नमस्कार सम्पूर्ण श्रोता महानुभावहरूलाई, फेरि पनि तपाईहरूलाई स्वागत छ तपाईहरूको आफ्नो मुभमेन्ट रौतहट फर्स्ट इन एजुकेसन। अहिले तपाईहरू हामीलाई सुनिराख्नु भएको छ बज्जिकाञ्चल एफएम 89.2 मेगा हर्जमा लाइभ सुनिराख्नु भएको आदरणीय श्रोता महानुभावहरूलाई हार्दिक अनुरोध गर्छु कि तपाईहरू पनि हाम्रो यो बज्जिकाञ्चल एफएमसँग जुड्नुहोस् र तपाई पनि हाम्रो यो रौतहट फर्स्ट इन एजुकेसन मुभमेन्टको हिस्सा बन्नुहोस्। हामीले Rautahat first in education movement के को लागि सुरु गरे त? हामीले Rautahat first in education movement सुरु गर्नुको उद्देश्य के थियो त? अनि हामी अहिले के गरिरहेको हो त? आज हामी 13औं एपिसोडमा आइरहँदाखेरि तपाईहरूलाई एउटा विशेष कुरा भन्न चाहन्छु र विशेष कुरा भन्दा पनि तपाईहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने तपाईहरूको साथ सहयोगले गर्दाखेरि आज हाम्रो यो Rautahat first in education movement एउटा नयाँ अध्याय, नयाँ आयाम चुम्दैछ र हामीले रौतहटमा जुन शिक्षामा क्रान्ति ल्याउन खोजेको हो त्यो एउटा छुट्टै पहिचान बोक्दैछ, छुट्टै इतिहास बोक्दैछ र छुट्टै एउटा आफ्नो पहिचान छाप छोडेर अगाडि बढिरहेको छ। त्यसमा तपाईहरूको साथ सहयोग स्पेसली हो। तपाईहरूले जुन किसिमको साथ सहयोग हामीलाई दिइराख्नु भएको छ त्यो हिसाबले हामी अगाडि बढिरहेको हो। अहिले हामीलाई तपाईँ बज्जिकाञ्चल एफएम 89.2 मेगाहर्जमा सुनिराख्नु भएको छ र हामीलाई बज्जिकाञ्चल एफएम 89.2 मेगाहर्जमा प्राविधिक मित्रमा हाम्रो आदरणीय सागर सङ्गम सर हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद। र हाम्रो बज्जिकाञ्चल एफएमको संस्थापक आदरणीय हाम्रो राजु सरलाई पनि विशेष धन्यवाद। लगायत रौतहट जिल्लाकै त्यो आदरणीय अग्रजहरू जसले अहिले हाम्रो रौतहट फर्स्ट इन एजुकेसन मुभमेन्टमा जुडिसक्नु भएको छ र उहाँहरूले हामीसँग यो आफ्ना सल्लाह सुझावहरू सेयर साझा गर्नुभएको छ, ती आदरणीय एजुकेसन फिल्डका योद्धाहरूलाई हामी सल्युट गर्न चाहन्छु, किनभने तपाईँहरूको कारणले गर्दा आज Rautahat first in education movement एउटा छुट्टै अध्यायमा पुगेको छ र आज 13औं एपिसोड हामीहरू सुट गर्न लागेको हो। हाम्रो सिम्पल र सर्ट हाम्रो भिजन हो कि तपाईँले नपढे कसले पढ्ला, हामीले नगरे कसले गर्ला। तपाईँ यदि विद्यार्थी हुनुहुन्छ, तपाईँ यदि विद्यार्थी नभए पनि, तपाईँ जुन फिल्डमा भए पनि तपाईँहरू यदि पढ्नु भएन भने हामीले कसरी हाम्रो एजुकेसन लिटरेसी रेट कसरी बढेर जान्छ, त्यसको लागि तपाईँहरूलाई पढ्नुपर्छ। र तपाईँले नपढे कसले पढ्ला, हामीले नगरे कसले गर्ला। अब तपाईँहरू पढ्नु त हुन्छ, तर हामीहरूले यसको बारेमा पहल गरेन, हामीहरूले यसको बारेमा जुन डाटा उठाउने क्रम हुन्छ, डाटा उठाउने क्रममा हामीले साथ सहयोग दिएन, हामीले मुभमेन्टमा सहयोग गरेन भने अझ यो मुभमेन्ट, अझ यो जुन हामीले स्टार्ट गरेको हो, जुन अभियान छ त्यो हराएर जान्छ। त्यसको लागि तपाईँहरूको मुभमेन्टमा तपाईँहरूको सहभागिता जरुरी छ। यसको लागि आज यो अहिले म यो जुन एपिसोड सुट गरिरहेको छु, आज हाम्रो लागि एउटा ऐतिहासिक दिन पनि हो, किनभने आज हामीले रौतहट जिल्लामा फर्स्ट टाइम हामीले रौतहटमा हाम्रो रौतहट फर्स्ट इन एजुकेसन मुभमेन्टको हामीले आज कार्यक्रम गर्न लागेको हो। रौतहट जिल्ला स्तरमा नै हामीले यो कार्यक्रम गर्न लागेको हो। रौतहटका ती महान योद्धाहरू जो रौतहट फिल्डमा, रौतहटका जुन पनि फिल्डमा र रौतहट लगायत रौतहटको भूमिबाट जन्म लिएर आज संसारको जुन पनि फिल्डमा उदाइराख्नु भएको हो, ती महान योद्धाहरूलाई हामी स्वागत गर्न चाहन्छु हाम्रो रौतहट फर्स्ट इन एजुकेसन मुभमेन्टमा। आउनुहोस्, तपाईँहरूको साथ सहयोग, तपाईँहरूको आइडिया, तपाईँहरूको विचार, सल्लाह सुझावले हामीले रौतहटमा छिटै क्रान्ति ल्याउने बाचा गर्दैछु। हामीले रौतहटमा चाँडोभन्दा चाँडो क्रान्ति ल्याउँछु र रौतहटको जुन शिक्षाको अवस्था छ त्यो अलरेडी रौतहटमा कहिले पनि शिक्षामा पछाडि छँदै थिएन, यो हाम्रो ठोकुवा हो। हामी अहिले पनि भनिरहेको छु र पहिला पनि भनेको छु कि रौतहट कुनै पनि अवस्थामा कहिले पनि पछाडि छँदै थिएन। तपाईँ इतिहास उल्टाएर हेर्नुहोस् न, हामीले हाम्रा अतिथिसँग कुरा गरेको त्यो इन्टरभ्यूहरू हेर्नुहोस् न, ती भिडियोहरू हेर्नुहोस् न, र हामीले जुन बज्जिकाञ्चल एफएमबाट तपाईँहरूलाई लाइभ सुनाइरहेको छु त्यो लाइभ हेर्नुहोस् न। तपाईँहरू रौतहटको या संसारको जुन पनि कुना कब्जामा भए पनि तपाईँहरूले हाम्रो यो मुभमेन्टमा साथ दिन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले हाम्रो यो बज्जिकाञ्चल एफएम अहिले जुन सुनेर बसिराख्नु भएको आदरणीय श्रोता महानुभावहरूलाई अनुरोध गर्छु, तपाईँहरू यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। तपाईँहरूको कुनै आइडिया छ भने तपाईँ हामीलाई डिजिटल प्लेटफर्मको मार्फत पनि जोड्न सक्नुहुन्छ, तपाईँहरू आफ्नो आइडिया सेयर गर्न सक्नुहुन्छ, या तपाईँहरू हामीलाई फिजिकली पनि कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर रहेको छ 9820644406मा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ। हाम्रो रौतहट फर्स्ट इन एजुकेसन मुभमेन्टको मोबाइल नम्बर रहेको छ 9814278241मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। स्पेसली मलाई इन्जिनियर केकेलाई तपाईँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि हामीहरू यो मुभमेन्टमा तपाईँ साथ दिन सक्नुहुन्छ। हाम्रो आदरणीय प्राविधिक मित्रलाई म अनुरोध गर्छु कि हामीले आज रौतहटको यो education Rautahat first in education मुभमेन्टको लागि हामीले रौतहटकै एउटा महान व्यक्तित्व आदरणीय हाम्रो मास्टर माइन्ड दीपक सरसँग कुरा गरेको हो।
हेलो, नमस्कार।
नमस्कार दीपक सर।
नमस्कार इन्जिनियर साहब,
तपाईँलाई स्वागत छ हाम्रो रौतहट फर्स्ट इन एजुकेसन मुभमेन्टमा।
Lots of thanks, lots of thanks. We are very happy because you made a call.
तपाईँको लागि सिधै हाम्रो पहिलो प्रश्न हो सर, हाम्रो रौतहट फर्स्ट इन एजुकेसन मुभमेन्टलाई तपाईँ कसरी हेर्नुहुन्छ sir?
At first, I would like to give my special thanks to Bajikanchal FM and Engineer Krishna Kumar and their team for organizing such a wonderful program for the development or bring change in the field of education. भनिन्छ नि, कोसिस गर्ने वालों की हार नहीं होती। तपाईँहरूले जुन प्रयास गर्नु भएको छ, जुन मिसन लिनु भएको छ, त्यो एक दिन निश्चित पुरा हुनेछ र हामी सबै रौतहटवासी सबै फिलिङ प्राउड हामी गरिरहेको छौँ कि कोही त कोही आज एउटा मिसन लिएर अगाडि बढेको छ। वास्तवमा यस्ता कार्यक्रमहरूले परिवर्तन सियोर ल्याउनेछ हाम्रो समाजमा। तपाईँहरू हाम्रो समाजको एउटा नायक बनेर आउनुहुनेछ। र एउटा भनाइ छ हिन्दीमा, जीने के लिए कौन जीता है, सब तो यहाँ जीते हैं मरने के वास्ते। जीने के लिए कौन जीता है, सब तो यहाँ जीते हैं मरने के वास्ते, जीना है तो। त्यही भएर म बजिकाञ्चल एफएम र इन्जिनियर कृष्ण कुमार र उहाँको टिमलाई म स्याल्युट हृदयदेखि धन्यवाद दिन चाहन्छु कि उहाँले यस्तो कार्यक्रम लिएर आउनु भएको छ।
हजुर, बहुत बहुत धन्यवाद तपाईँलाई पनि सर। यस्तो छ सर, हामी यो मुभमेन्टमा रहिरहँदाखेरि सर, काम गरिरहँदाखेरि र हामीले जब रिसर्च गर्छौँ नि सर, अनि फिल्डमा कुराहरू सुन्छौँ र धेरै समस्याहरू पनि छ, अनि ती समस्याहरूलाई समाधान कसरी गर्न मिल्छ, त्यसैले हामी अब हाम्रो अग्रजहरू र एजुकेसन फिल्डमा अलरेडी एउटा ऐतिहासिक पल ल्याइसक्नुभएका महान व्यक्तित्वहरूसँग हामी कुरा गरिरहेको छौँ, उहाँसँग सरसल्लाह लिइरहेको छु कि उहाँहरूको आइडियाले हामीलाई मोटिभेसन मिलोस् र हाम्रो जुन मुभमेन्ट छ त्यसलाई एउटा नयाँ अध्यायबाट अझ सुरुवात गर्नको लागि मौका मिलोस्। त्यसको लागि सर तपाईँको लागि दोस्रो प्रश्न हो कि हाम्रा यी रौतहट फर्स्ट इन एजुकेसन जुन मुभमेन्ट छ, त्यो मुभमेन्टमा रहिरहँदाखेरि धेरै समस्याहरू आउँछ, त्यो समस्याहरू के के छ, कसरी त्यो समस्याहरूलाई समाधान गर्न सकिन्छ, पोइन्ट वाइज सर तपाईँले आफ्नो सल्लाह सुझाव राखिदिनुहुन्छ भने धेरै राम्रो हुन्छ।
धन्यवाद इन्जिनियर साहब, जुन तपाईँले प्रश्न राख्नु भएको छ। वास्तवमा अब अगाडि बढ्दाखेरि होइन, राम्रो काम गर्दाखेरि, परिवर्तन ल्याउँदाखेरि अब के हुन्छ कि च्यालेन्जेसहरू आइरहेको हुन्छ। अब हामी शिक्षाको क्षेत्रमा हामी त लगभग धेरै, मैले पोखरा पढाएँ, काठमाडौँ पढाएँ होइन, वीरगञ्ज पढाएँ, बेला बेला जोधपुर पनि क्लास लिन्छ, गरुडा पनि लिन्छ होइन, रौतहटको विभिन्न ठाउँहरूमा। मैले सर के छ कि हेर्दाखेरि तपाईँको चरम राजनैतिक हस्तक्षेप जुन शिक्षा क्षेत्रमा छ होइन, जस्तै तपाईँले गरिराख्नु भएको छ वा कोही टिचरले गरिराख्नु भएको छ भने त्यहाँ के छ, राजनीतिक हस्तक्षेपहरू बढी छ होइन। अब त्यो कार्यलाई होइन परिवर्तनको लागि उनीहरू अग्रसर नै छैन। तपाईँको फितलो अनुगमन प्रणाली छ तपाईँको शिक्षा क्षेत्रमा, हेर्नुहोस् एकदमै फितलो अनुगमन प्रणाली छ। यदि त्यो प्रभावकारी भएको भए सायद अलि राम्रो हुन्थ्यो कि। सिपमूलक र व्यावहारिक शिक्षाको सट्टा सैद्धान्तिक र रटाउने प्रवृत्ति हाम्रो अहिले पनि समाजमा छ। अब त्यसको सिपमूलक र व्यावहारिक शिक्षा जुन चाहिएको छ, हामी सायदै कतै कतै हेर्छौँ, जुन हाम्रो यदि रौतहटमा राम्रोसँग भएको भए सायद हाम्रो शिक्षा अझ अगाडि हुन्थ्यो। तपाईँको विषयगत शिक्षक र पर्याप्त दरबन्दीको अभाव छ हाम्रो यो शिक्षा क्षेत्रमा। अब हेर्नुहोस्, तपाईँको मावि स्कुल छ, त्यहाँ सबै प्राविका टिचरहरू पढाइरहेका छन्। अब जसमा क्वालिटी छ, नलेज छ, वास्तवमा उसले दिनुपर्छ, उहाँलाई प्रमोट गर्नुपर्छ, तर त्यस्तो छैन होइन। भौतिक पूर्वाधार छ तर आइसिटी लाइब्रेरीको पनि अभाव छ। हेर्नुहोस् तपाईँ रौतहटमा कहाँ एउटा राम्रो लाइब्रेरी छ? हामी वीरगन्जमा ठाकुरमा पढ्दाखेरि त्यहीँ आदर्श नगरमा टाउन हलको छेउमा एउटा ठुलो लाइब्रेरी हुन्थ्यो, हामी त्यहाँ गएर अध्ययन गर्थ्यौँ। के हाम्रो यता लाइब्रेरी छ? तपाईँ स्कुलहरूमा गएर हेर्नुहोला, लाइब्रेरी व्यवस्थित छैन। त्यस्ता धेरै समस्याहरू छ। तपाईँको विद्यालयमा प्रयोगशाला, पुस्तकालय र पूर्वाधारको एकदमै ठुलो कमी छ। अब तपाईँ जानुहुन्छ विद्यालयहरूमा, अब अस्ति एकजना त्यो गरुडामा त्यो पोस्ट गरेको थियो नि, त्यो स्कुलको माथि छत नै छैन रे, त्यो रुफ नै छैन। तपाईँको त्यस्ता धेरै धेरै स्कुलहरू डुबानमा छ, त्यहाँ कुनै पनि प्रभावकारी कदम चलिएको छैन, कुनै पनि सुधार चलेको छैन। यदि तपाईँ कसैसँग कुरा गर्नुहुन्छ रे फलानु स्कुलको मास्टर वा हेडमास्टर यस्तो गर्दैछ भनेर तपाईँमाथि नै राजनीतिक हस्तक्षेप लगाएर जस्तै तपाईँ गरिराख्नु भएको छ भने भोलि हुनसक्छ धेरै मान्छेहरू तपाईँमाथि पछि पनि लाग्न सक्छ होइन। त्यही भएर राम्रो प्रयास गर्दाखेरि मान्छेहरूलाई के हुन्छ होइन, त्यो सब हावा कुरा स्टन्टबाजी हो, तर गर्नेले गरिरहेको छ, जस्तै तपाईँ एउटा गरिराख्नु भएको छ। अस्पष्ट र दीर्घकालीन शिक्षा नीतिको कार्यान्वयनमा कमी, अब कुनै भिजनै छैन। तपाईँ सोचिराख्नु भएको छ, यदि हामी सोचिराख्ने छौँ कि कुनै पोलिटिकल लिडर आएर नेताले आएर परिवर्तन गर्दैछ, नो, हामी नै गर्ने। तपाईँ जस्ता व्यक्तित्वहरू, शिक्षा प्रेमीहरू, अभिभावकहरू, विद्यार्थीहरू, समाजसेवीहरूले गर्ने हो। किनकि उहाँहरूसँग स्पष्ट नीति, दीर्घकालीन सोच, नीति त्यो छँदै छैन। उहाँलाई के छ कि शिक्षासँग सरोकारै छैन। अहिलेको जुन राजनीतिक छ एकदमै शिक्षालाई जकडेर होइन एकदमै तल्लो स्तरमा खसाउने काम गरिरहेको छ जस्तो मलाई लागिरहेको छ। आजभोलिका विद्यार्थीहरूमा नैतिक शिक्षा तथा डिसिप्लिनको कमी छ। अब विद्यार्थीहरूमा हेर्नुहुन्छ भने बोल्ने शैली छ, उसको हावभाव, उसको डिसिप्लिन हेर्दाखेरि मलाई लाग्छ एकदम कुन काल आएको छ, के भइरहेको छ बुझ्न गाह्रो भइरहेको छ। त्यो कुराहरू धेरै सुधार गर्नुपर्ने हुन्छ। आजभोलिका विद्यार्थीहरू मोबाइल फोन गलत सङ्गत, विभिन्न कुलत तपाईँलाई थाहै छ, विभिन्न कुलतहरू लागेको छ। आजभोलिका विद्यार्थीहरू online game, TikTok, reel blog बनाउने र भाइरल हुने चाहिँ गलत सोच प्रवृत्ति आजभोलिका विद्यार्थीहरूमा रहेको छ। विद्यार्थीहरू लक्ष्यहीन। अब तपाईँ 10 क्लासमा जानुहोला, 12 क्लासमा जानुहोला होइन, उहाँसँग कुरा गर्दाखेरि उनीहरू एम के छ थाहै छैन, म के बन्छु, मेरो इन्ट्रेस्ट कता हो, म के गर्न सक्छु। तपाईँलाई एक राम्रै तरिकाले थाहा छ, विराट कोहली 4 वर्षको हुँदाखेरि उसलाई थाहा थियो, उसको फ्यामिलीलाई थाहा थियो कि मेरो छोरालाई वा विराट कोहली क्रिकेटर बन्नेछ। तर हाम्रो यता के छ कि सेकेन्डरी लेभलका विद्यार्थीहरूलाई थाहै छैन कि म के बन्छु र भविष्यमा के गर्छु। वार्ड पालिकाहरू तथा जिल्लाहरूले प्रभावकारी तरिकाले काम नगर्नु। तपाईँ गएर हेर्नुहोस् त, विभिन्न वार्डहरूमा, पालिकाहरूमा, जिल्लाहरूमा त्यो स्कुलहरूमा राम्रो तरिकाले अनुगमन गरिदिएको भए, त्यो स्कुलमा गएर राम्रो तरिकाले इन्भेस्टिगेसन गरिदिएको भए, कमी कमजोरी के छ त्यो गरिदिएको भए सायद मलाई लाग्छ कि प्रत्येक विद्यालयहरू सुधार हुन्थ्यो। तर कोही छैन, नो वान is. शिक्षक, अभिभावक, विद्यार्थी बीच ऱ्यापोर्ट बिल्डिङ नहुनु। ऱ्यापोर्ट बिल्डिङको मतलब के हो, उनीहरूको जुन बिचमा जुन सम्बन्ध हुनुपर्ने हो त्यो अहिले चाहिँ बनिरहेको छैन। त्यहाँ हुन सक्छ पोलिटिकल चलखेल हुन सक्छ, त्यहाँ हुन सक्छ अभिभावकले पनि विद्यालयलाई समय दिइरहेको छैन। तपाईँ पहाडतिर जान्छु म, पोखरातिर पढाउँदाखेरि त्यहाँका अभिभावकहरू आउँथ्यो, त्यहाँ स्कुललाई के के समस्या छ त्यो समाधान गर्थ्यो, त्यो कहीँ स्कुलको कुनै कमी कमजोरी हुन्छ भने त्यसमा सहयोग गर्थ्यो। तर यहाँ छैन, यहाँ कोही त्यो गर्नेवाला छैन। नामको लागि समता समानता हामी भन्छौँ, कुन विद्यालयलाई के चाहिन्छ, के आवश्यकता हो त्यो नहुनु। अब हाम्रो जस्तै अब कुनै सेकेन्डरी विद्यालय छ, अब त्यसमा पर्याप्त बिल्डिङ छ, फेरि त्यही विद्यालयमा के छ, बिल्डिङहरू छ, जहाँ विद्यार्थी छ त्यही बिल्डिङहरू छ। तर जहाँ वास्तविक आवश्यकता छ त्यहाँ न कुनै बिल्डिङ छ, न कुनै त्यो एजुकेसन मेटेरियल छ, न कुनै सपोर्ट छ। त्यस्तो पनि समस्याहरू धेरै छ। परीक्षा प्रणाली कमजोर हुँदै जानु र विद्यार्थीहरूलाई चिट चोर्ने बानी, यो त तपाईँलाई थाहै छ। यदि रौतहटलाई एजुकेसनमा फर्स्ट बनाउनुहोस् भने यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। परीक्षा प्रणाली एकदमै कमजोर छ। कृष्ण सर, एउटा कुरा म भन्न चाहन्छु इक्जाम्पलको रूपमा। अहिले भर्खरै तपाईँको धेरै स्कुलहरूमा तपाईँको सरकारीतिर खास गरेर अहिले भर्खरै फर्स्ट टर्मिनल इक्जाम भयो। धेरै विद्यार्थीहरू मैले हेरेँ, बुझेँ, खासमा त तपाईँको 10 क्लास 8 क्लास यो त धेरै च्यालेन्जिङ क्लासेसहरू छ कि अब बिएलई छ, एसई लेभल छ इक्जामिनेसनहरू। अब तपाईँको के गर्छ स्कुलले, विद्यालयले त्यहाँ 4-5 वटा क्वेसन लेख्छ बोर्डमा, त्यो प्रश्नको जवाब दियो अनि तपाईँको इक्जाम भयो अरे। यदि त्यस्तो परीक्षा प्रणालीबाट हामी अगाडि बढाउँछौँ भने त्यो विद्यार्थीहरू राम्रै गर्न सक्दैन। म काठमाडौँ पढाउँदाखेरि होइन, त्यहाँ एउटा शिक्षार्थी कलेज छ, त्यहाँ एउटा हेब्रोन छ, त्यहाँको म एचओडी पनि थिएँ। त्यहाँ इङ्ग्लिस तपाईँको यो दसैँ छठसम्म हाराहारीमा के छ कि एसईको कोर्सहरू सकाउने गरिन्छ र परीक्षा जुन छ तपाईँको के छ पुरै एसई मोडल सेटमा लिने गरिन्छ, ताकि विद्यार्थीहरूमा के होस्, त्यस्ता डेभलपमेन्ट होस्, त्यस्ता बानीहरू बसोस्, त्यस्ता लेख्न सकोस् भनेर त्यो हुन्छ। तर हाम्रोतिर के एकदमै त्यो छैन। अनि अभिभावकहरू पनि होइन, शिक्षा प्रेमीहरू पनि गएर स्कुलमा एकचोटि अनुगमन गर्नुपर्ने, कहाँसम्म कोर्स सकिया छ, के के छ त्यो हेर्नुपर्ने, कोही छैन। डाइरेक्ट इक्जामको बेला जान्छ सेन्टरमा जस्ट वाहवाहीको लागि। यदि सुधार गर्नु छ भने अहिले जानु न, अहिले कति कोर्स सकिया छ, विद्यार्थीहरूको के के कमजोरी छ, विद्यार्थीहरूको के के चाहिएको छ, स्कुललाई के के चाहिएको छ, अहिले गएर हेर्नुहुन्छ भने मलाई लाग्छ कि तपाईँको परीक्षा प्रणाली पनि सुधार गर्न सकिन्छ। रिवार्ड एन्ड पनिसमेन्टको कमी, जस्तै जो राम्रो गरिरहेको छ भने उसलाई रिवार्ड दिनुहोस्, जो गल्ती गरिरहेको छ भने उसलाई पनिसमेन्ट पनि दिनुहोस्। तपाईँ गएर हेर्नुहोस् त रौतहटमा के रौतहटका पालिकाले, वार्डले वा के भन्छ जिल्लाले त्यस्ता विद्यार्थीलाई होइन, त्यस्ता स्कुललाई, त्यस्ता टिचरलाई के सम्मान गर्न सक्दैन? सम्मान गर्नको लागि के चाहिन्छ र? अहिले भर्खरै हाम्रो रौतहटको, हामी भन्छौँ कि रौतहटमा शिक्षाको यो त्यो, अहिले एउटा सिमरन नामको हाम्रो बहिनी चाहिँ गौरबाट, जसको होइन प्रवीण उहाँको बुवाको नाम छ, अहिले रौतहटमा कै हुनुहुन्छ गौरको, र तर के भन्छ +2मा गएर अहिले नेपाल राज्यमै टप भएको छ। यानि कि प्रयास गरेपछि गर्न सकिन्छ, अभिभावकहरू गरेका छ, तर होइन रिवार्ड एन्ड पनिसमेन्ट खै त हाम्रो जिल्लाले, खै त हाम्रो पालिकाले उहाँले सम्मान गरिदिएको, 4 GPA ल्याएका विद्यार्थीहरू पनि छ, राम्रा टिचरहरू पनि छ, खै त सम्मान गरिदिएको। अनि अर्को कुरा के छ कृष्णजी, शिक्षकलाई समय समयमा तालिम, विद्यार्थीहरूलाई के भन्छ पर्सनालिटी डेभलपमेन्ट हुन्छ नि, त्यो ट्रेनिङहरू दिनु।
हजुर, हजुर, हजुर,
खेलकुदमा विद्यार्थीहरू दिन प्रतिदिन प्यासिभ भइरहेको छ। हेर्नुहोस् पहिला के हुन्छ, राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताहरू हुन्छ, अहिले विभिन्न वार्डहरूमा, पालिकाहरूमा, जिल्लाहरूमा त्यस्ता खेलहरू छ, खै त त्यो खेलहरू आज तपाईँको केही खेलहरू नभएर विद्यार्थीहरू के हुन्छ, झन् प्यासिभ भइरहेको छ, डिमोटिभेटेड भइरहेको छ।
हजुर, हजुर, हजुर,
त्यो कुरा मलाई लाग्छ कि सुधार गर्छ भने पक्कै शिक्षामा तपाईँको परिवर्तन आउँछ होइन।
हजुर,
रौतहट इन फर्स्ट एजुकेसन तपाईँले जुन मिसन लिनुभएको छ त्यो अवश्य नै सफल हुन्छ।
हजुर,
मलाई त फिलिङ प्राउड छ कि तपाईँहरूले यो स्टेप कदम चाल्नु भएको छ।
हजुर।
हृदयदेखि हामी तपाईँले जहिले नै याद गर्नुहोस् वा समस्या परेको बेला वा केही सहयोग छ भने we are always with you all.
बहुत बहुत धन्यवाद सर, तपाईँले आफ्ना त्यो अनुभवहरू हामीलाई सेयर गर्नुभयो। अब यो अनुभवले हामीलाई एउटा छुट्टै मोटिभेसन मिलेको छ र हाम्रो टिमले अब यो अनुभवलाई, तपाईँको सल्लाह सुझावलाई हाम्रो मिसनमा उतारेर हामी अगाडि बढ्नेछौँ। अब सर कार्यक्रमको अन्त्यतिर आइसकेको हामी। तपाईँ त एउटा मतलब धेरै वर्षदेखि हाम्रो यो एजुकेसन फिल्डमा हुनुहुन्छ अनि तपाईँले पढाएका विद्यार्थीहरूले धेरै राम्रो पनि गर्नुभएको छ, यहाँसम्म कि 4 GPA पनि ल्याउन सफल भएको छ, हामी रिसर्च गर्दाखेरि हामीले पाए। अब सर हामी पनि एउटा मतलब रौतहट फर्स्ट एजुकेसन मुभमेन्टमा एउटा यसको एउटा पार्ट हामीले बोकेको हो कि रौतहटमा पढिरहेका ती विद्यार्थीहरू जो होनहार छ या जो होनहार छ तर त्यो लेभलको वातावरण छैन, त्यो लेभलको वातावरण बनाएर सबै विद्यार्थीहरूलाई 4 GPA कसरी ल्याउन मिल्छ। जसरी एउटा भन्नुभयो बियरली 8 क्लासको, हामीले एउटा 8 क्लासको ब्याच चलाइरहेको र अर्को 10 क्लासको ब्याच चलाइरहेको, जसमा पढ्ने विद्यार्थीहरूलाई जसरी पनि कसरी हुन्छ उहाँहरूलाई यो 4 GPA ल्याउन हामी मद्दत गर्छौँ। त्यसको लागि तपाईँको के सल्लाह सुझाव छ सर, कसरी विद्यार्थीले आफ्नो एसईई इक्जाम र बिएलई इक्जाममा 4 GPA ल्याउन सकिन्छ सर?
धन्यवाद प्रश्नको लागि।
हजुर
वास्तवमा जुन प्रश्न उठाउनु भएको छ 4 GPA, जुन भन्दाखेरि मात्र 4 GPA छ, तर एकदमै च्यालेन्जिङ टास्क हो, तर नथिङ is impossible, गर्न सकिन्छ।
हजुर हजुर हजुर
अब विद्यार्थीहरू मात्र स्कुलको पढाइमा अब मात्र केन्द्रित छ भने it is very difficult to achieve that.
हजुर
विद्यार्थीहरूले एक्स्ट्रा मेहनत गर्नुपर्ने हुन्छ। जस्तै अब उसले आफ्नै एउटा सेड्युल बनाएर होइन, एउटा रणनीति बनाएर यदि पढ्यो भने प्राप्त गर्न सकिन्छ।
हजुर
जस्तै अब 4 बजी बिहानैदेखि होइन विभिन्न सब्जेक्टहरूको नोटहरू बनाउने, त्यस्तै पढ्ने र रिभिजन गर्ने, जति पढाएको त्यति रिभिजन गरेको कुराहरूलाई चाहिँ पोइन्ट आउट गरेर लेख्ने काम चाहिँ गर्नुपर्ने हुन्छ र मोडल क्वेसनहरू बढी प्र्याक्टिस गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
र सबभन्दा पहिला के छ, डिसिप्लिनमा बसेर मात्र त्यो एचिभ गर्न सकिन्छ। र अब मात्र पढेर पनि हुँदैन, स्मार्ट रिडिङ चाहिन्छ। वास्तवमा हामीलाई के चाहिएको छ, सिलेबस हेर्दा होइन, त्यस्ता पोइन्ट फाइन्ड आउट गर्नुपर्ने हुन्छ, कहाँसम्म कति च्याप्टरहरू पढ्नुपर्ने हुन्छ, कतिसम्मको नोटहरू हुनुहुन्छ। जस्तै कुनै समस्याहरू छ भने डाइरेक्टै गुरुसँग, शिक्षकसँग गएर होइन सर मलाई यहाँ समस्या भइरहेछ, मलाई यो सिकाइदिनुहोस्। कहिलेकाहीँ आजभोलि त तपाईँको अनलाइन पनि धेरै कुराहरू पनि छ, त्यहाँ गएर पनि पढ्न सकिन्छ।
हजुर
यदि विद्यार्थीले यदि आज हामी 6 घन्टा पढेनौँ भने भोलि के हुन्छ, 12 घन्टा खट्नुपर्ने हुन्छ।
हजुर हजुर
यदि विद्यार्थीहरूले कमसे कम 6 घन्टा, मिनिमम 6 घन्टा प्लस यदि अध्ययन गर्यो भने एउटा रुटिन बनाएर होइन, अनि त्यसमा डिफ्रेन्ट बुक्सहरू, मेटेरियलहरू, जुन चाहिने किताबहरू छ त्यो यदि लिएर बस्यो भने, पढ्यो भने मलाई लाग्छ कि मजाले 4 GPA ल्याउन सकिन्छ होइन। Main practice makes man perfect हामी भन्ने गर्छौँ, तर वास्तवमा इन्जिनियर साहब के छ कि जुन छ perfect practice makes man perfect. जब तपाईँले प्र्याक्टिस गर्नुहुन्छ भने अनि मात्र गर्न सकिन्छ। त्यही भएर म विद्यार्थीहरूलाई भन्छु कि तपाईँ मोडल सेट क्वेसनहरू फलो गर्नुहोस्, टिचरले पढाएका कुराहरू फलो गर्नुहोस्, स्मरण गर्नुहोस्, नोट बनाउनुहोस्, रिभिजन गर्नुहोस्, मजाले गर्न सकिन्छ। तपाईँले राइटिङ इम्प्रुभमेन्ट गर्नुहोस्, तपाईँले प्रत्येक दिन कमसेकम यदि राइटिङ लेख्नु भएको छ भने फ्री राइटिङ लेख्नुहोस्, व्याख्या लेख्नुहोस् होइन, एसेहरू, निबन्धहरू यस्ता लेख्नुहुन्छ भने मजाले प्राप्त गर्न सकिन्छ। यदि विद्यार्थीहरूलाई त्यस्तो छ कन्फ्युजनहरू भने मैले पहिला नै भने कि रौतहट इन फास्ट इन एजुकेसन जुन मिसन बोक्नु भएको छ उहाँलाई पनि आफ्नो समस्याहरू होइन राय सल्लाहहरू लिन सकिन्छ। र म पनि I am always ready, यदि त्यस्ता समस्याहरू छ भने, यदि त्यस्तो मलाई सहयोग गर्नु पर्यो भने master mind always ready for them, that type of students.
बहुत बहुत धन्यवाद सर, तपाईँले हामीलाई आफ्नो किम्ती समय दिनुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद। अब अन्तमा हाम्रो श्रोता महानुभावहरू अहिले हामीलाई बज्जिकाञ्चल FM 89.2 मेगाहर्जमा लाइभ सुनिराख्नु भएको छ र बेलुका डिजिटल प्लेटफर्म, हाम्रो बज्जिकाञ्चलको डिजिटल प्लेटफर्म लगायत हाम्रो डिजिटल पार्टनर केएफआई प्रेजेन्टमा पनि पुरै भिडियोको फर्मेटमा भिडियो आउँछ र उहाँहरू सुनिराख्नु भएको छ। ती श्रोता महानुभावहरूलाई तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अब अन्तिम अब सल्लाह त के दिनु, सबैलाई थाहै छ, तर म यही भन्छु, let's change the education system. पहिला त एजुकेसन सिस्टम परिवर्तन गरौँ। जुन छ खोक्लो छ, दर्दनाक अवस्था छ, त्यसलाई कसले हो? तपाईँले र हामीले। मैले पहिला नै भने, कोही लिडर, कोही पोलिटिसियन आएर परिवर्तन गर्न सक्दैन। हामी तपाईँ, विद्यार्थी र समाजसेवी अभिभावक मात्र परिवर्तन गर्न सक्छ। त्यही भएर म यही भन्छु, let's change the education system. र अर्को कुरा के भन्न चाहन्छु सबैलाई, let's do something in the field of education. सबैजना मिलेर के हुन्छ कि हामीले एजुकेसन फिल्डमा लाग्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। आज हेर्नुहोस् त कर्णाली कतिको डेभलपमेन्ट भइसकेको छ, तर हाम्रो मधेसमा होइन रौतहटमा त्यतिका फेसिलिटीहरू छ, तैपनि हामी डेभलप हुन सकेका छैनौँ। पहाडतिर के छ, त्यहाँका स्थानीय अभिभावकहरू स्कुलमा गएर त्यहाँ के कस्तो छ, के कस्ता सहयोग चाहियो वा राय सल्लाह सुझाव गर्ने गरिन्छ। तर हाम्रोतिर के छ, बोलाएर पनि के हुन्छ, अभिभावकहरू वा सोसल कर्मीहरू त्योहरू आउँदैन। शिक्षकलाई सम्मान गरौँ। हाम्रो के छ कि समाजमा शिक्षकलाई के हुन्छ, अर्कै नजरले आजभोलि हेर्ने गरिन्छ। तपाईँ कुनै विद्यार्थीलाई पनिसमेन्ट दियो भने डाइरेक्टै पुरै समाज नै ओर्लेर आउँछ त्यस्ता टिचरलाई दण्ड सजाय दिनको लागि। विद्यालय तथा विद्यार्थीलाई सहयोग गरौँ, सबैजना मिलेर विद्यालयलाई विद्यार्थीलाई होइन सहयोग गर्नुहुन्छ भने मलाई लाग्छ कि त्यो मजाले अगाडि बढाउन सकिन्छ। यदि हामी सबैजना एकजुट भएर काम गर्यौँ भने अवश्य सफल भइन्छ। जस्तै तपाईँले अगाडि बढिराख्नु भएको छ, त्यस के छ भने रौतहटका सबै विद्यालयहरू, क्याम्पसहरू, शिक्षाकर्मीहरू, समाजसेवीहरू होइन वा राम्रो भिजन भएका नेताहरूले होइन रौतहट फर्स्ट एजुकेसनले, कृष्ण सरले, उहाँको टिमले राम्रो गर्दैछ, सबैजना मिलेर उहाँहरूलाई पनि सहयोग गरौँ। यदि यस्तो भावना डेभलप भयो भने मजाले चाहिँ प्राप्त गर्न सकिन्छ। शैक्षिक सुधारको लागि सबैको आफ्नो ठाउँबाट प्रयास गरौँ। अब सबै जस्तै तपाईँले लगभग लगभग रौतहटमै विभिन्न ठाउँबाट प्रयास गरिराख्नु भएको छ भने, जस्तै म दीपक कुमार चौधरी, यानि कि मेरो घर दुर्गावती पिपरा बजार, यहाँ दुर्गावतीको आसपास क्षेत्रमा जति छ म गरिरहेको छु। यहाँसम्म कि दरबारसम्म छ, गौरसम्म मसँग जुन हुने प्रयास छ गरिरहेको छु भने अरू टिचरले पनि, अरू अभिभावकले पनि, अरू जस्तै तपाईँ जस्ता कोही छ भने सबैले मिलेर गर्छ भने अवश्य गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ। We can change, we can, हामी परिवर्तन गर्न सक्छौँ। जस्तै तपाईँले एउटा मिसन लिनुभएको छ भने सबैजना मिलेर गरौँ नै। जस्तै तपाईँले सबैजनाले आएर एक दिन सपोर्ट गर्यो भने होइन कृष्ण सर के गर्नु पर्यो, कहाँ जानु पर्यो, के के गर्दा राम्रो हुन्छ भने मजाले गर्न सकिन्छ। त्यही भएर मेरो सल्लाहहरू यही छ, सबै श्रोताहरू तपाईँहरू उठ्नुहोस्, जाग्नुहोस्। म एउटा लास्टमा एउटै सल्लाह दिन चाहन्छु। के हुन्छ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए हामी नै हराउँछौँ। त्यही हो आजभोलिको समस्याहरू यही हो। शिक्षा अब हाम्रो समाजबाट लगभग लगभग हराउने स्थितिमा छ। मैले एउटा पोस्ट हेरेको थिएँ जुन चाहिँ अमेरिकाको एउटा प्रोफेसरले, लेक्चररले सेयर गरेको थियो।
त्यहाँका केही विद्यार्थीहरूले पढ्न सकिरहेको छैन, त्यहाँको शिक्षक र प्रोफेसरको आँखामा आँसु थियो। त्यही समय कृष्णजी आउँदैछ हाम्रो क्षेत्रमा, यो ठाउँमा विद्यार्थीहरू पढ्नको लागि रुचाइरहेको छैन। They are not paying attention to what they are study, अध्ययनै गर्न सकिरहेको छैन, खोजिरहेको छैन। उनीहरूलाई भाइरल बन्ने भन्ने जुन सोच छ, यो गलत कन्सेप्ट, मानसिकता, र यसमा मुख्य जिम्मेवार अभिभावक पनि त्यतिकै हो। त्यही भएर पहिला हामी सुध्रिनुपर्छ, अनि मात्र के हुन्छ अरू क्षेत्रमा सुधार्न सकिन्छ। त्यही भएर सबैजना मिलेर यसमा ध्यान दिनुपर्छ। यतिकै मेरो भनाइ छ।
बहुत बहुत धन्यवाद सर, तपाईँले आफ्नो किम्ती समय दिनुभयो, त्यसको लागि बहुत बहुत धन्यवाद। हस्, धन्यवाद, हामी छुट्छौँ सर। नमस्कार सम्पूर्ण श्रोता महानुभावहरू, फेरि पनि तपाईँहरूलाई स्वागत छ तपाईँहरूको आफ्नो movement Rautahat first in education movement. अहिले तपाईँहरू हामीलाई लाइभ सुनिराख्नु भएको छ बज्जिकाञ्चल एफएम 89.2 मेगा हर्जमा। तपाईँहरू हामीलाई यसरी नै तपाईँहरूको जुन साथ सहयोग छ अझ हामीलाई दिइराख्नुहोस् र तपाईँहरूलाई पनि हाम्रो यो मुभमेन्टमा जुड्ने इच्छा छ भने तपाईँहरू हाम्रो यो मुभमेन्टमा सजिलैसँग जुड्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 9820644406 मा तपाईँहरू हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र म इन्जिनियर केकेलाई कन्ट्याक्ट गर्नको लागि 9814278241 मा तपाईँहरूले हामीलाई कन्ट्याक्ट गरेर हाम्रो यो मुभमेन्टको हिस्सा बन्न सक्नुहुन्छ। तपाईँहरू पनि डाइरेक्टली हाम्रो स्टुडियोमा आएर पनि हामीलाई साथ सहयोग दिन सक्नुहुन्छ वा हामीलाई तपाईँ रौतहटको जुन पनि कुना या संसारको जुन पनि कुनाबाट हामीलाई सहयोग गर्न सक्नुहुन्छ। अब हामीहरू यो कार्यक्रमको अन्ततिर आइसकेको हो। तपाईँहरूलाई स्पेसली एउटा कुरा के भन्छु आदरणीय श्रोता महानुभावहरू, तपाईँहरू संसारको जुन पनि कुना कब्जामा जानुहोस्, जे पनि गर्नुहोस्, अहिले तपाईँ मेरो आवाज किन नसुनिराख्नु भएको छ, हाम्रो मुभमेन्टमा किन नजुड्नु भएको छ, या तपाईँहरू जे गरे पनि आदरणीय श्रोता महानुभावहरू, तपाईँहरूले एउटा कुरा ध्यान दिनुपर्छ, एउटा कुरा तपाईँहरू दिमागमा राख्नुपर्छ, किनभने तपाईँहरू अहिले मेरो आवाज सुनिराख्नु भएको छ, त्यो कसरी भयो सम्भव? आज यो संसारमा तपाईँ नआउनु भएको भए के आज तपाईँले मेरो आवाज सुन्नुहुन्थ्यो त? होइन। आज तपाईँ मेरो आवाज सुनिराख्नु भएको छ, त्यसको लागि तपाईँ यो संसारमा तपाईँले ल्याइदिने ती आदरणीय आमा बुवालाई कहिले पनि नभुल्नुहोस्, कहिले पनि त्यो आमा बुवालाई तपाईँहरूले हेल्ना नगर्नुहोस्। त्यसैले हामीले चलाएको प्यारेन्ट रेस्पेक्ट मिसनलाई तपाईँहरूले साथ दिनुपर्छ र हाम्रो आदरणीय अग्रजहरूलाई संसारको जुन पनि कुनामा भए पनि, जहाँ गए पनि तपाईँलाई संसारको सबभन्दा बढी माया गर्ने व्यक्ति कोही हो भने त्यो हो हाम्रो आदरणीय मम्मी पापा। र त्यो कुरा तपाईँले ध्यानमा राख्नुपर्छ। हाम्रो आदरणीय मम्मी पापालाई कहिले पनि भुल्नु भएन, कहिले पनि बिर्सिनु भएन। उहाँले तपाईँहरूको लागि के गर्नु भएन र उहाँले तपाईँहरूको लागि के गरिराख्नु भएको छैन, त्यो कुराहरू तपाईँहरूले ध्यानमा राख्नुपर्छ। र जहिले पनि जहाँ पनि गए पनि तपाईँहरूले आफ्नो आमा बुवालाई रेस्पेक्ट गर्नुपर्छ। Love your mother and father because you can't get another. तपाईँ संसारको जुन कुनामा गए पनि, जे गरे पनि तपाईँलाई यो संसारमा ल्याइदिने ती आदरणीय आमा बुवाको पनि त सपना छ नि त। ती आदरणीय बुवा आमा पनि त, बुवा पनि त तपाईँ जस्तै केटा होइन, आमा पनि त तपाईँ जस्तो केटी पहिला थिएन र। त्यो कुरालाई ध्यानमा राखेर तपाईँहरू मुभ गर्नुहोस्, अगाडि बढ्नुहोस्। म 100% भन्छु आदरणीय श्रोता महानुभावहरू, तपाईँहरू जे पनि लक्ष्य बनाउनुहुन्छ त्यो सजिलैसँग पाउन सक्नुहुन्छ। अब हाम्रो यो Rautahat first in education movement छ, यसको लागि आज ऐतिहासिक पल हो। आज हामीले फर्स्ट टाइम जिल्ला समिट गरिरहेको हो साथीहरू, र यसमा पनि तपाईँहरूले जुड्न सक्नुहुन्छ। आजको हाम्रो कार्यक्रम भनेको तपाईँहरूको सरुवाठा रहेको छ। तपाईँको कार्यक्रमको बारेमा विस्तृत जान्नको लागि मलाई स्पेसली कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो रौतहट फर्स्ट इन एजुकेसन मुभमेन्टमा 9814278241 मा कन्ट्याक्ट गरेर आजको यो मुभमेन्ट कहाँ के भइरहेको छ त्यसको बारेमा बुझ्न सक्नुहुन्छ। र फ्युचरमा तपाईँ पनि हाम्रो यो मुभमेन्टको हिस्सा बन्नको लागि हाम्रो बज्जिकाञ्चल एफएममा तपाईँहरूले जुड्नुपर्ने हुन्छ। अहिले हामीलाई सुनिराख्नु भएको श्रोता महानुभावहरू, तपाईँ आफ्नो साथीलाई सेयर गर्नुहोस्, रौतहटका ती होनहार योद्धाहरूलाई सेयर गर्नुहोस् र रौतहटको त्यो आदरणीय अग्रजहरूलाई सेयर गर्नुहोस् जो रौतहटको हुनुहुन्छ तर रौतहटमा नभए पनि संसारको जुन कुनामा भए पनि उहाँहरूलाई यो भिडियो सेयर गर्नुहोस्। अहिले हामीले प्राविधिक मित्रमा साथ दिइराख्नु भएको आदरणीय हाम्रो प्राविधिक मित्रलाई हार्दिक अनुरोध, हार्दिक धन्यवाद दिँदै र हामी हाम्रो आदरणीय श्रोता महानुभावहरूलाई विशेष धन्यवाद दिँदै म engineer KK, star coaching and training सेन्टरको founder and director, Rautahat first in education मुभमेन्टको founder, म इन्जिनियर केके आजको यस कार्यक्रमबाट बिदा हुन्छु। हस्त धन्यवाद। सुन्दै गर्नुहोला बज्जिकाञ्चल एफएम 89.2 मेगाहर्ज। हस्त धन्यवाद।